साथ हिमाल देखिन्छ हौ। पहाड हेर्नु, बसायो जानु पर्यो। नरौ के बा नरौ, आउँछन् के आउँछ। पुरा घरै घर जम गरेर जस्तो लाग्छ यार गाडीमा हिँड्न पनि यार। पकाऊ खाऊ धोऊ नुहाऊ। अब खाना हेर्नु न, स्याउको रुखहरू, अब स्याउको फार्मिङहरू चाहिँ यस्तै हुँदो रहेछ, अलिअलि ग्याप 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 हुँदो रहेछ कि रुखहरूमा। छेउमा हेरे पनि हिमाल, अगाडि हेरे पनि हिमाल, पछाडि हेरे पनि हिमाल, जताततै हिमालै हिमाल छ हौ। सुशील दाइ के गर्दै हो?
जाने नजाने।
आज कुरा गयो एउटा गाडीलाई एउटा एउटा हो क्या। सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अनि हामी चाहिँ हिजो मुक्तिनाथ पुगेर ठ्याक्क फर्केका थियौँ। फोनको चार्ज ठ्याक्कै सकियो के, अनि फर्किने बेलामा भाले गाडीमा आएको थियो नि त, भिडियो बनाउन पाएनौँ। अनि हामी यहाँ छौँ अहिले। हाम्रो यो जमसुम बजारभन्दा अलिकति अगाडि आएर एउटा पुल तरिसकेपछि हामी यो बाटोमा आउँदो रहेछ। यो बाटो जाने चाहिँ डोल्पातिर रहेछ क्या, डोल्पा जाने बाटो रहेछ। यहाँबाट भाले गाडीहरू चाहिँ 6-7 घन्टामा चाहिँ डोल्पा पुग्छ अरे। म अचम्म परेँ कि अब यताबाट पनि जान्छ भनेर। हुन त नेपालको सबैभन्दा ठुलो जिल्ला हो डोल्पा, जहाँसम्म मलाई लाग्छ यताबाट पनि जाँदो रहेछ। म अचम्म परेँ, किन भन्दाखेरि मलाई थाहा भएको पश्चिमबाट जान्छ भन्ने थियो नि त मलाई त। सुशीललाई पनि त्यही हुन्छ, गाडी स्टार्ट नभएर बिहान फेरि भतार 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 गरेर। अब अहिले कपाल पनि भत्याङ भुतुङ छ होइन, मुख पनि धुन पाइएको छैन। यस्तो ठाउँमा छौँ हेर्नु है, न रुख छ न के छ, फ्याट्ट फुट्ट मात्रै सानसानो रुखहरू छ। पहाडमा पनि यो चिल्लै छ क्या, एउटा पनि रुख छैन क्या। यो सानसानो यस्तो यस्तो घाँस चाहिँ छ होइन, न त पुरै फ्ल्याट। अहिले चाहिँ अलिअलि सामानहरू झार्नु पर्ने थियो, झारिरहेको छ है। तेरिका यो हार्डवेयरले फेरि रिटेलर बनाउँदो रहेछ क्या। च्याट्ट हामीले अब सामान ल्याइसकेपछि झारिदिनु नि एकै ठाउँमा, अलि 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 गर्दै पठाउने गाडीबाटै, अनि ठाउँ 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 झार्न लगाउने। यो चाहिँ एकदम रिस उठ्छ क्या। अब च्याङ्राको ग्रुप कहाँ झरिरहन्, ओएमा चुसिङ हेर्नु त खतरा छ नि है। यो दामी छ त, आमामा सिङ त। यो बेललाई के भन्छ? यो अलिकति बाक्लो बाक्लो टाइपको बज्छ नि, मलाई गाडीमा हाल्न मन लाग्छ कि यो बेललाई। टङ टङ टङ। हामी अग्नि ठाउँभन्दा फेरि अलिकति माथि आइसकेको छौँ कि। यो 30 बोरा 20 बोरा 70 बोरा झार्दै झार्दै हिँडिरहँ, रिटेलिङ गर्दै आज ल्याएर चाहिँ। यो ठाउँको नाम चाहिँ फलेट है, यस्तो छ। यहाँ गुम्बा बन्न लागेको रहेछ क्या।
अब सिधै गएर अलि ठुलो
अब हामी कहाँ पुग्छौँ? यहाँ पाक्लिङ कुन ठाउँमा छौँ अहिले?
पाक्लिङ। अलिक
फलेट। यो बाटो कहाँ जान्छ त अनि?
त्यही भएर
हामी जुन बाटो अहिले फर्किरहेछौँ होइन, यो बाटो सिधै गएको भए मैले त डोल्पा यता जान्छ भनेर सोचेकै थिएन।
डोल्पा। अरे जिल्ला छिन्छ होला नि त, जिल्ला अब किन डोल्पा मैले ख्याल त गरेको छैन होइन।
नेपालको ठुलो जिल्ला हो।
अनि यस्तो चौरमा होला क्या, टाढो नै कि छर्क्यो होला।
कहाँ हो कहाँ यो पुरा मरुभूमिमा जस्तो लाग्छ।
केही पनि छैन। हिजो
मरुभूमि तर यहाँ
फेरि धान हो के हो यो मकै
गहुँ हो कि जौ हो,
जौ होला जौ।
तर यस्तो खेती चाहिँ यो यहाँको घाँसै यस्तै होला क्या।
यो नल्लार डुल्ली।
काहीँ अब यस्तो स्याउहरू फल्छ यो हुन्छ भनेपछि न अरू नहुने त कुरो हुन्छ, उता रुखहरू हुन्छ फेरि। यसको यहाँको त्यो जियोलोजी स्टडी गर्नुपर्छ क्या त। अब यहाँको घर यो ग्यास पनि गर्ने हो भने खत्रै हुन्छ होला यहाँ।
यहाँ
हेर्न माटै खतरा होला क्या त। युरेनियमवाला माटो हो
दोष दिइहाल्छ नि पावरको हो क्या।
हेर्न खतरा छ नि माटोको जडाइ हेर्न।
सब यो माटोको जोडाइ हो कि यो। अब पहिला पानी पर्थेन अरे, चल्थ्यो अरे, अहिले पानी परेर गइहाल्छ।
अन्धको उनीहरूले पहिला सामान ल्याएर पैसालाई ढिलो गर्छ नि होइन, यता पहिला पैसा एडभान्स सामानै पठाइदिनु।
उहाँ फेरि जमसुम जाने बाटो देखिरहेछ के। यस्तो छ के घाँसहरू के हो के हो यो साह्रो। च्याङ्रा खाने होइन त। उहाँ देखेछ नि, त्यो चाहिँ गुम्बा हो के। यहाँ बरु हरियाली रहेछ हो, हिमालहरू। यो घाम लागेपछि फेरि यो भाफ उड्ने रहेछ अनि पुरै ब्लक हुने रहेछ कि भ्यू चाहिँ। यत्तिको ब्याग भएपछि त भइगयो त। ट्र्याक्टर हिँड्ने बाटोमा ठुलो ट्रकलाई हिँडाएछ। तल कालीगण्डकी बगिरहेको छ अनि यही पुल तरेर हामी हिजो आएको। यतातिर चाहिँ जमसुम, कागबेनी, मुस्ताङ यतातिर, के अरे मुक्तिनाथ यतातिर। ढोका खोल्न साथ हिमाल देखिन्छ हौ। अहिले हामी फ्ल्याटबाट फर्केर अब जमसुम बजारको लागि फेरि पनि हिँडिसकेका छौँ। अब एकछिनमै पुगिन्छ जमसुम बजार। अब यो सिसा चाहिँ फुल्ली इग्नोर हान्ने एकछिनलाई यस्तै छ। सो अब हामी यहाँ भाडा लिन फेरि आइसकेका छौँ होइन। अब हिजो यो गाडीमा हामी चाहिँ उता मुक्तिनाथ पुगेका थियौँ। ठ्याक्कै मुक्तिनाथ अरू हिँडेर जान्छ, हामी त टक्लक्कै ढोकामै पुगेको थियौँ कि पछाडि भए पनि। यहाँ छ हामीले जुन हार्डवेयरको सामान ल्याएको है। ल अब हामी जमसुम बजारदेखि निस्किँदैछौँ है। कहाँ हो छोसेर भनेको? त्यही हिजो गुरुले नाम उड्डै उड्डेको नाम के हो चर्काइदियो जस्तो लाग्यो। सोत्लापुर गऱ्यो के गऱ्यो उहाँ। ल अहिले हामी चाहिँ अब यो जमसुम बजारमा छौँ। अब जमसुम बजारबाट हामी बाहिर निस्किने तर्खर गरिरहेका छौँ। हामीभन्दा ढिलो आएको गाडी, हामीले अब गाडीलाई
अनि हामीले पोखरा हुँदै
लोड गर्न गएको बल्ल है, लोड गरेर आएर खाली गरेर नि फर्किसक्यो। हामी बल्ल खाली गरेर फर्किरहेको छौँ। रिटेलर भएर हो क्या हामी। फेरि यहाँ कराउने होला।
दारू मार्फा खाइन्न न त लानु हुन्थ्यो होइन। त्यो झ्यालबाट टाउको निकालेर हेरेको त क्या खतरा देखि। यो हो हाम्रो नेपालको बादल बनाउने फ्याक्ट्री। घाम लागेपछि पुरै भाफै भाफ निस्किन्छ अनि केही पनि देखिन्न। बिहान साँझ चाहिँ बवाल देखिँदो रहेछ। अनि हाम्रो यो बगरमा चाहिँ यो बगर तातिसकेपछि होइन अब घाम लाग्छ बिहान, बिहानदेखि अब 11 12 अब 1 बजीतिर यो बगर तातेपछि यस्तो भयङ्कर हावा लाउने रहेछ नि, गाडी नै हल्लाउने गरे। मैले यस्तो खतरा हावा एक्सपिरियन्सै गरेको थिएन कि,
त्यही त हावा खाने मान्छेले हिँड्नुपर्छ क्या होइन।
भयङ्कर क्या हावा त, गाडी चाहिँ हल्लाउने पनि अब सोच्नु कति खतरा हावा लाग्यो होला। अर्कोचोटि आउँदाखेरि त तिरपाल खतरा टाइट गरेर आउनुपर्छ। यसपालि चाहिँ अलिकति लकले पनि साथ दियो जस्तो लाग्छ क्या अरे। न
ल्यापफ्याङ पारेर आएको थियो
पोलाङ पोलाङ पारेर आएको तिरपाल, न पानी पर्यो। अनि अब लोकलहरूको मान्छेहरूको कुरा सुन्दाखेरि पानी त पर्दिन्छ यहाँ, थाहै हुन्न होला के। अब हामी लेते पुगेर खाना खाने, त्यसपछि गोला कहाँ दिप्ल्याङ पुग्छौँ होइन?
होइन।
नाइ नाइ नाइ, लोड गर्न के दिप्ल्याङबाट दमौलीको हालेर कति दिन लाग्छ। यस्तो गरेन भने त बस्दैन के, कामै छैन। अनि यो जाडो ठाउँमा आएपछि गाडी पनि नाटक गर्न थाल्छ फेरि, टा गरेर स्टार्ट हुन्छ स्लो मोसनमा। साथीहरू अब नेपालमा दुईवटा जिल्ला मात्रै हिमाल पारीको जिल्ला छ है, मनाङ र मुस्ताङ। र हामी ती दुई जिल्लामध्ये एक जिल्लामा छौँ, मुस्ताङमा। अब अगाडि हिमाल छ, अहिले चाहिँ हामी पोखरातर्फ बढिरहेका छौँ। अब त्यो भनेको चाहिँ हामी साउथ साइडबाट नर्थ साइड, ए नर्थबाट साउथमा हिँडिरहेछौँ के। अनि हिमाल अगाडि छ। अनि प्रायः जसो ठाउँ अरू ठाउँहरूमा पहाडी भेगमा पुग्यो भने हामी चाहिँ नर्थतिर हिमाल देखिन्छ नि त है। अब यो जति अगाडि जान्छौँ यो हिमाल क्रस भएर हामी हिमाल पारी पुग्छौँ क्या। अनि बल्ल हावा हेर्नु त कस्तो लाग्छ, हावा चाहिँ वाइल्डै हो क्या। हामी नेपालीहरू कारमा रुचाउँछौँ, लग्जरी लाइफमा रुचाउँछौँ होइन, खुसी लाग्छ हामीलाई। अनि मैले यहाँ आएपछि धेरै विदेशीहरूलाई देखेँ क्या, क्या हिँडिदिने यत्तिकै खाली खुट्टै हिँडिदिने क्या, कोही साइकलमा आएछ कोही हिँड्दै आएछ होइन, मतलब छैन क्या, अनकम्फर्टेबल होला नि जस्तो लाग्यो क्या।
अनि भिडियो गर्नु भनेको होइन।
विदेशीहरूलाई मतलब छैन क्या त्यो लाइफको, त्यो लग्जरी चाहिँ मतलब छैन जस्तो लाग्छ क्या। लाग्छ भन्दा नि अब आफूले देखेको अनुसारले they don't care, उनीहरूलाई जस्ट नेचरसँग रमाउनु छ।
अरे भाडा तिरेन त्यत्रो खर्च गरेर बसिरह सोल्टीहरू। के अरे च्याट्नु पऱ्यो, यति पऱ्यो, ढोका ढोकाउनु के अरे होइन, ढोका टुटो गर्नु पऱ्यो उतातिर चाहिँ।
ल अहिले हामी मार्फामा आइसकेका छौँ। यो पुरै ग्याङको गाडी त होला नि पुरै है, सबैमा एउटै स्टिकर छ,
14वटा गाडी रहेछ।
इन्डियन ग्याङ। ए पुरा नम्बर रहेछ गाडीमा। आमामा त्यो हाइलक्सको टायर हेर्नु त्यो कस्तो खतरा थियो। जाडो चाहिँ छ है, हामी यत्तिकै रगरगाएर आइदिएको आउनलाई होइन।
आउनु जाँदा गर्नुपर्छ।
भैरतिर तराईतिर झर्यो भने चाहिँ लास्टै पसिनाले चुरुत्तै परिन्छ फेरि। ओए मार्फामा त ठुल्ठुलो घरहरू बनाउनु लागेको रहेछ त हो दाइ। अब घरभन्दा होटलै होला सबै।
नेपाल अलिकति दुर्बल भएर पनि हो होइन। यो बल्ल अब कति 8 देखि 10 वर्ष बाटो भएको, अब त्यतिमा अब बिस्तारै हुन्छ नि।
हो।
हजुर के हो यो चेकपोस्टमै हो? दाइ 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 त्यो नहाल्नु भन्नु अरू गाडी दाइ यो अर्को गाडीमा पठाउनु पर्छ क्या हौ?
किन हामी
प्लान भनेपछि तापमान गर्नै पर्यो के। ल ल ल, त्यहाँ फेरि घुम्ने हो हामी। अनि फेरि फेरि ओइलाउँदा हामीलाई मात्रै गाडीमा किन हो र भनेर म त यता यस्तो मानेर क्या।
ल तातोपानी चेकपोस्टको लागि साग। ल अब अगाडि हिमाल देखिरहेको छ। हावा चाहिँ निकै नै लागेको छ साथीहरू। यस्तो बेली ब्रिजहरू छ थुप्रै छ। ठ्याङ ठ्याङ छेउमा हेरे पनि हिमाल, अगाडि हेरे पनि हिमाल, पछाडि हेरे पनि हिमाल, जताततै हिमालै हिमाल छ हौ। तर कस्तो अलिकति मात्रै ओह्राएको छ नि त हामी होइन, पहाडमा रुखहरूको त्यो फरक भइसक्यो क्या। बल्ल हरियो हरियो पहाड देखिन लाग्छ। अगाडि फेरि त्यस्तै रहेछ टक्लावाला। हेर्नु न स्याउको रुखहरू, अब स्याउको फार्मिङहरू चाहिँ यस्तै हुँदो रहेछ, अलिअलि ग्याप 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 हुँदो रहेछ कि रुखहरूमा। स्याउको रेट सोधेको 300 रुपी पर केजी। हुन अहिले अफ सिजन भएर पनि होला। हावा त फेरि कडै लाग्छ क्या। पानी पऱ्यो। जस अब मान्छेहरू यता आउने कि होइन।
यो कहाँ परेछ होइन पानी, हावाले यहाँ
हेर्नु न वाटर ड्रपलेटहरू देखेछ। जे होस् यहाँ मान्छेहरूलाई हेर्दाखेरि के सबैको मुखमा यत्रो ठुलो ठुलो स्माइल के, त्यो देखेर कस्तो खुसी लाग्ने। अब होइन हिमाली भेगतिर कता कता आउनुभएको होला। त्यो चाहिँ कान्ति बजार अहिले हामी हिँडिरहेको। यस्तो सानो सानो ठ्याक्क बाटो हिँड्यो हिँड्यो सानो बजार आउँछ, फेरि हिँड्यो खाली हुन्छ बाटो, सानो बजार आउँछ, त्यस्तो चाहिँ हुन्छ क्या यतातिर। तल हेर्दा केही पनि देखिरहेको छैन है, माथि हेर्नु न बादल लाग्छ, हिमाल पनि त्यस्तै देखिएछ है। जता गयो नि हिमालै हिमाल छ यार। यहाँ पानी पर्छ क्या हो, पऱ्यो होला नि उता, यहाँ तल पानी माथि हिउँ पर्ने होला।
नियमले त्यही हो।
अनि सक्छ त कसैले। बल्ल हामी हरियालीमा छिरिरहेछौँ क्या होइन, उता त बन्जर पुरा रेगिस्तान, पहाडी रेगिस्तान जस्तो। अब प्रायः जसो ठाउँ बने पनि अब यस्तो यस्तो कहीँ कहीँ कुना कप्चेरामा सिङ्गल लेन बाटो, यो पुल बनिरहेको।
पुल उता बनेर होइन,
यो बम्बुबाट जान्थ्यौँ पहिला, के हो त्यो रुख, रुखको माथि त्यो माटो हालेर बनाएको,
त्यही त हो हामी चल्ने। तल आउँदै रुख छ फेरि, कस्तो अचम्म।
त्यो छेउमा ढलेको राखेको होला नि त त्यो। ए कैसे हो क्या भइरहेको थियो मलाई त गाडी त। अब कस्तो कस्तो लेख्छन् है गाडीलाई, के अरे पूर्वेली रेल होइन, पहाडी उडान गरे। रेल र प्लेन जस्तो कहाँ हुन्छ त नि ट्रक है।
रेल हो त यार, अब सुत्ने भइहाल्यो होइन, आफ्नो दुनियाँ बिचमा जान्छ। प्लेन हो भने त एकैछिन उड्यो भइहाल्यो, पुगिहाल्छ।
अनि
हाम्रो चलाएको छ चलाएको छ।
ए यस्तो गराएर रहेछ। यो त फुल एङ्गल जस्तो छ है।
त्यहाँको त बरु ठुल्ठुलो हेभी आइबिम छ, बाँकी पाँच होइन,
हेर्दा हेर्दै हामी अब घाँसा बजार पनि पुग्न थालिसकेका छौँ। अब यहाँबाट बजार सुरु होला। यो टर्निङ कट्ने बित्तिकै गाडी त यस्तै हो, खाली गाडी है। आवाजहरू चाहिँ अब सकेसम्म चाँडैभन्दा चाँडै माइकको जोगाड चाहिँ गरेर आएको छु। हेरौँ कहिलेसम्म हातमा आइपर्छ। अब यतातिर त दुधको चियाभन्दा लोकल चिया सस्तो पर्दो रहेछ हौ कपको। त्यही त, चियाभन्दा चिया सस्तो पर्ने पनि कपमै भयो भने
कपमा घाटा हेर्छ त,
घाटा हुन्छ।
हात पऱ्यो आउनु त।
कति कप खायो भनेर सोध्ने हो क्या। अब स्कोर बिहान भर्खरै भर्खरै आएको थियो, नेपालीहरूले त्यसलाई पनि होइन कालो नम्बर प्लेट हरियो नम्बर प्लेट ठोल्दिसकेको रहेछ। आमा, this is like deepest gorge. ओए आमामा डेन्जर, चक्कर लाग्नेवाला रहेछ त यार। ओ म्यान, ल ए यार, यहाँ जिरिङ जिरिङ हुने रहेछ त। हत, पहाड हेर्नु, बस आयो, जानु पर्यो। ल काभ्रे भिर, माथि माथि ढुङ्गै ढुङ्गा छ। अहिले चाहिँ हामी यहाँ काभ्रेको भिरमा आएर रोकेका छौँ है। अनि अगाडि बुद्धि दाइको गाडी छ। अब खाना खाने यहाँ साथीहरू, अब खानासाना खाएर पनि सकियो। यहाँ छ हाम्रो 1472। अनि भर्खरै हामी काभ्रेको भिर कटेर अब रूप्सेमा पुग्छौँ। त्यहाँ अगाडि हजुरले रूप्सेको झरना देख्न सक्नुहुन्छ। ल हाम्रो गाडीको इन्जिन स्टार्ट भइसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। ढोका खुल्दैछ, झ्यामझुम चलेर हिँडिहाल्नुपर्छ। Let's go! यहाँ हामीले खाना खाएर अब हामी चाहिँ यहाँबाट निस्किरहेका छौँ। झरनाको भ्यू हेर्नलाई हेर्नु त कति मान्छेको भिड त्यहाँ जम्मा भएको छ। खतरै छ नि त झरना पनि फेरि। सक्छ त नेपाललाई कसैले? सक्दैन नि त फेरि। आमामा कति भिड हो माथि, माथिदेखि झरना बवाल देखिन्छ क्या। ल रूप्से वाटरफल झरना हेर्दा त मान्छेहरू टन्नै आउनुभएको छ त।
त्यो पुल कहाँको त्यहाँको? ओ यो दोकानले सही कमायो होला यार। ल हेर्नु यहाँ कतिको भिड छ रूप्से झर्नालाई हेर्नको लागि। यति हिट हुन्छ र यो गाडीहरू बोनटै खोलेर राख्नुपर्ने। अनि हाम्रो अब यस्तो त होइन, यत्रो लोड गाडी यत्रो ढ्यापढुप पुरै जताततै प्याक भएको त होइन, हिट त हुन्छ कि, तर त्यस्तो बोनटै खोलेर बस्न पर्ने खालको त हुँदैन। अहिले 2 बजिरहेको छ अनि हामी चाहिँ दानामा छौँ। अब ड्राइभरहरूको लाइफ यस्तै नै छ, खाना खाने बित्तिकै एकैछिन बसौँ भन्न पनि पाइन्न, यात्राको लागि हिँड्ने परिहाल्छ होइन दाइ? यस्तो हुन्छ नि, खाना खाएर यसो बसौँ हुँदैन क्या त्यो। अनि इन्टरभल फिन्टरभल हुँदैन। हिजो हामीले अब हिँड्यौँ होइन, मुक्तिनाथ गयौँ, 2 घन्टामा 3 घन्टामा आइन्छ गुरु भनेको 4-5 बजिगयो कि। अनि अब है बिहान त्यो चियाको भर हो, अनि त्यसपछि त साँझ त्यही 5-6 बजे 5 बजीदेखि आउँदाखेरि 4-5 बजिरहेको थियो। यो भोकले हानेछ है, एम डुम के खाएको थियौँ अरे, सेफाली होइन, सेफाली खाएको। अब मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि समोसामा किमा हाले जस्तो क्या।
मैदामा पोको मैदामा पोको पारेर अब स्टिम गरे मोमो हो, त्यो मैदामा पोको पारेर तेलमा तारेपछि सेफाली भयो।
सेफाली र सुकुटी चाउमिन खाएको, यस्तो नराम्रो पोलेर फेरि ओठ फुटेर जिब्रोमा पिरो बसेन, ओठमा चाहिँ बबालै पिरो भइरहेको क्या। त्यही चाहिँ हाम्रो हिजोको लन्च भने नि, डिनर भने नि, हाइटी ब्रोन्च जे जे भनेको त्यही सबै एउटा त्यही थियो क्या। त्यसपछि माथि गइयो, फलेट हो कि फलेट भन्ने ठाउँमा त्यहीँ सुत्यो। अनि बिहान त्यहीँबाट खाली गरेर फर्किरहेको हो हामी। हजुर
हालेको हावा छेलुन्जेल आइयो त।
गाडी चाहिँ हल्लाउने हावाले त्यस्तो हौ।
गाडी हल्लायो। अब पुग्यो हावाले।
हावा खाइन्न एक वर्षलाई। हावा लगाएको त मनपर्छ, शीतल हावा लगाएको, तर त्यो अति हावा यार।
त्यो के भन्छ विन्ड टर्बाइन भन्छ के भन्छ
टर्नेडो ए अँ विन्ड टर्बाइन
बिजुली निकाल्ने हाल्ने यार।
खतरा निक्लिन्छ होला है 12 बजेपछि त।
त्यसको लागि खतरा पवन हावै हावाले
अब हामी चाहिँ यो हिमाल सिमाल कटेर आइसकेका छौँ। उता हेर्नु न, अझै नै बादल लगाइरहेको छ, अब यतातिर घाम लागिरहेको छ। अब हामी तातो पानीमा पुगिसकेका छौँ। धेरै त पर छैन होला तिप्ल्याङ पुग्नलाई। सो साथीहरू अब हामी चाहिँ तिप्ल्याङ पुगिसकेका छौँ। अब समीर भाइको र हाम्रो हरि दाईको गाडी चाहिँ लोड भएर बसिसकेको छ। अब हाम्रो दुईवटा गाडी लोड गर्नुपर्ने छ। अनि एभोइड my hair, कपडा होइन पुरै ध्वस्तै छ। अब गाडीमा हेर्नु चाहिँ यस्तै हो, हिरो सिरो गोली मारेर हिरो बन्ने कुराहरू होइन, स्याट लाएर दुःखला गर्ने हो। त्यसो छ हात ल के गर्दै हो?
जानी नजानी
आज खुराको यो
ओ साम्बा
एउटा गाडीलाई एउटा एउटा हो क्या। कतिजना छन् लेबरहरू?
लोटले होइन यहाँ हाल्न मात्रै
ल जसले पहिला खायो खायो, पछिले झोल खायो होला होला जस्तो नि जस्तै। ओ समीर, तिमीले अब मर्डर गरेको
म यो किलर,
ले
पापीको तेलमा तोल्नु।
कुम्बी पाकम।
मैं ही हूँ किलर। हाँ हो
एकैछिन ल साफ गरेर भ्याइयो बल्ल कुखुरा। अब ड्याङ्की ड्याङ हानेन समीर।
हजुर दाइ, अब काट्ने, पिस बनाउने।
आजको हाम्रो हेड सेफ ढुङ्गाना.com।
यसको मर्डर किया
त्यतिखेरसम्म एक साफ गन्जेलसम्म मोजाहरू टवेल अनि टाउको धोएर नि भ्याइसक्यो मैले ल गर्दा गर्दै। खै त केमा राख्ने हो त अनि टुक्राएर? यहीँ बोरामै?
यसमा अब बोरामा राखेन न एक साइडमा। सानो यो दाब छ, यो अर्को हुन्छ कि छैन सोध्दा त दाब छ कि छैन, यो त नमिल्दो रहेछ नि।
अरू अरू उता कुनामा राखेर हान्नुपर्छ।
भन त मम्मीलाई दाब छ कि छैन भनेर। दिदी
नरौ के बा नरौ, आउँछन् के आउँछन्। त्यहाँ घरै घर जम गरे जस्तो लाग्छ यार गाडीमा हिँड्न पनि यार। पकाऊ खाऊ धोऊ नुहाऊ।
बाक माया कसम दाइ यार, सेम घरै जस्तो भयो कि। अझ हेर्नु न आज माया कसम घरै पकाए जस्तो।
आगैमै दाउरामा आगो लाएर
पुरा अर्ग्यानिक।
दुई लट पकाउने हो।
यो भुटुवा
ए भुटुवा हो।
हो।
स्पेसल कहाँ छ? ए मा आज लाग्छ यार घरै बसे जस्तो। हिजो त हाम्रो दोकानै बनायो नि यार,
कहाँ ए
राखी राखी बेच सेम राम्रो जस्तै फिल हो यार।
रिटेलिङ जस्तो
अँ
राख्यो त
गाडीमा मिलाउँदै कलेजो पाङ्रो, त्यो पाङ्रा पाङ्रा मात्रै हो।
काङ्ग्रा मात्रै हो।
ओहो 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 हालिदिउँ न त। थाहा छ स्मोकी फ्लेभर। साथीहरू अब हाम्रो गाडी पनि यहाँ लोडिङमा लागिसकेको छ। अब त एक छली जति लोड हुने हुन्छ आज। अब बाँकी चाहिँ भोलि बिहान कति बजे आउनुहुन्छ लेबरहरू, गाडी लोड गरेर हामी दमौलीको लागि हिँड्छौँ यहाँबाट। अनि त्यो भाडा फेरि धेरै छैन, त्यही एराउन्ड 30 जसो होला, 30 35, 35 पनि छैन कि एक्ज्याक्ट त थाहा छैन, तर 30 चाहिँ छ। अब त्यसमा फेरि निकासी काट्ने, फाइन काट्ने होइन। अब यो ओभरलोड नभए पनि, बब्बन नभए पनि काटिदिन्छ कि, किनकि अब काँटा हुँदैन नि त, त्यही भएर अनुमानित ओभरलोड छ भनेर चाहिँ काटिदिन्छ। ल है साथीहरू, यहाँ छ हाम्रो गाडी 1472। अनि आज चाहिँ एराउन्ड 2 छल्ली गुलिया लोड भएको छ। अनि आज चाहिँ ठ्याक्कै यति नै काम हुने भयो। सो अब भोलि चाहिँ गाडी फुल्ली लोड भएर हामी यहाँबाट निस्किन्छौँ। अनि अझै एउटा गाडी चाहिँ आएको छ है, हजुरले देख्न सक्नुहुन्छ। अनि भोलि 5वटा गाडी चाहिँ यहाँबाट हामी दमौलीलाई निस्किन्छौँ। सो अब भिडियो चाहिँ कस्तो लाग्छ? अब खाना खान लागेको हामी यतातिर एउटा सानो टहरा रहेछ है, यहाँ हामी सबैजना खाना खाइरहेको हो। अनि म अब केही बेरमा गएर खाना खान्छु। अनि कस्तो लाग्यो आजको vlog, do comment down below. मनपर्छ भने लाइक गर्नुहोला, अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। अब यस्तै ट्रक रिलेटेड कन्टेन्टको साथमा हामी उपस्थित भइरहेका नै हुन्छौँ। अब हामी टक्क लाएर भोलि 5 गाडी यहाँबाट हिँड्छौँ। And then we will be heading toward Lamjung. त्यहाँबाट फेरि भैरवको लागि हामीले लोड गर्छौँ। Keep watching our vlog. अब एकदमै आवश्यक परेको कुरा भनेको हाम्रो माइक हो। So I am planning to buy a mic. यसपछिको 3-4वटा भ्लग पछि चाहिँ राम्रो अडियो I guess जहाँसम्म है, अब ट्रकको आवाजहरू चाहिँ ठुलै नै हुन्छ। हजुर ल अब what I was saying, ट्रकको भ्लग आउँदाखेरि चाहिँ अब अर्कोचोटि चाहिँ सिसा पनि अलिकति बेटर अनि माइक पनि अलिकति बेटर भएर चाहिँ हामी उपस्थित हुन्छौँ। Till then keep watching, keep loving us. यस्तै माया र सपोर्ट देखाइराख्नु होला। हामी चाहिँ अझै बवाल बवाल कन्टेन्ट हामीसँग प्लान्ड छ। We will be keep uploading बवाल बवाल कन्टेन्ट। टिल then हामीलाई माया गरिदिनु होला। यति भन्दै म सुनिल पौडेल बिदा माग्न चाहन्छु यो भ्लगबाट। Thank you, जय नेपाल, नमस्कार।